Hello, namaste, welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook dinner. Please keep watching our video. Thank you. Namaste. दाल पकाउने सुरुमा चाहिँ यसरी जान्छ दाल त
ए
चार्ज त छोड्नु रहेछ।
बिर्सेको भएछ। न पानी परिजान्छ न घाम लागिजान्छ, छोड्दैन।
जाडोमा हाम्रो गाउँमा
मम्मी यो सक्स लगा।
किन अहिले लाउनु? खुट्टै धोएको छैन होला।
टोपी चाहिँ तातो भएछ। ज्याकेट ल्याउनु मान्छे होला।
लिएन पनि, कालै बनाएर ल। भित्रै होला त पानी। निस्किन्छ होला,
तेल लगाएर निस्कन्छ।
त्यसले निस्किन्छ। टिन ल्याउ न नानी, टिन उ त्यहाँ यहाँ राख्ने।
दुख्यो टोक्दा
दुखो दुखो।
ढोको यो त भएन, अलिक ठुलो।
निन्द्रामा ल भयो
पानी निकालेको सबै।
टाउको ट्याप्लाक ट्याप्लाक।
चट्ट पर्ने।
साग मात्र पकाउने हो।
सागपत्ती पकाउनु आज त है।
मै पखाले खान त होला छैन,
खाँदै छैन।
त्यो पनि नखाएको।
मम्मी पोलिदिनु न मासु।
मासु दिनु,
पोलिदिनु।
पोलिदिनु हुन्छ ल। पानी कति साह्रो रहेछ यसको।
सानो मासु खाने र पोलिदिने र कान्छोले कुखुरालाई चारो दिएको।
त्यहाँ दिएको थिएँ।
ए यहीँ थिएछ त भात त।
चिल्लो मुसु छैन, त खाँदैन।
करङहरू पिस पोलिदिँदाखेरि पनि करङ जस्तो।
के रहेछ?
प्राविधिकहरूले त बनाउनु पर्ने त।
के हो ठ्यास
ए दाल पोख्यो गयो, थिच्देऊ न, आगो कम लाउन, अलिकति तानिदेऊ न।
पानी अलिक भिड भइसक्यो।
होइन आगो पनि बढी भयो, बिस्तारै पाक्यो, पाएको पनि होला हौ। त्यो सेतो चाहिँ नकाट नि, अलि वराइस भयो त्यसरी सक्छ। सुन्नीलाई दुईजनालाई
म त नखाने।
पुग्ने रहेछ त्यसो भने कान्छोलाई त। त्यसले के खान्छ त? त्यत्तिकै हो त।
ला खिचेको पर्ने।
उचालिदिउँ है, लु जल्दी न। दाल पाक्यो, भात बसाइदिउँ।
त्यो हटाउनुपर्छ हौ।
तातो पानी तताउन त्यहाँ
तातो अन्त।
छेउमा राखौँ न क्या, हो त्यता ततिहाल्छ।
पानी छैन।
भएछ हौ।
ल ल ल ल जोडो जोडो।
ए पाएकै छैन सोच्छ एउटा त त्यता त। मेरो पनि पोलिदिनु नि।
ए
अन्त त सानो ओइ बिहान दिएको त्यहीँ खाँदा त्यहीँ बस्छु,
कि त्यही खाने,
माथि आउँछु।
त्यही खाऊ।
त्यही खाँदा पनि हुन्छ नि।
हुन्छ। तपाईँ बाबा खाने?
म नखाने।
नखाने खाऊ ल। ल खाइदिउँ न।
उफ्रेर पचाइहाल्छ नि।
होइन, धेरै खाएर चाहिँ होला। तपाईँ त पहिला सिकाउँदै हुनुहुन्थ्यो त पातलो।
मोतीहरू कस्तो नि
मम्मी, बिरालो त्यस्तोमा घाउ रहेछ नि।
के भयो?
छ,
के बुझ्यो नि?
अन्त ठक ठक छ नि।
ठक ठक गर्दैछ यी तरकारी।
यो तरकारी पकाउनु पर्ला यसको।
म हालिदिन्छु है।
ल आधा
तपाईँ जान्न तपाईँ मम्मी।
गएर आउन त दुईजना।
अघि माथि नि लगेको साग।
म अस्ति जाने सानो पनि
मम्मी त टोइलेट जानुभयो।
कुखुराको मासु खाउँला भन्दै थियो अरे।
उको कुखुराको मासु खाउँदा भन्नुहुँदैछ।
ल साग चाहिँ टन्नै चाहिँ अब भात पनि पाक्यो है। ल यो पनि पाक्यो, कराई बसाइदिनु पर्यो तरकारीको लागि। पानी पर्नेछ भयो। अब कहाँसम्म लाउनु यो आधी पर पर खानु ल बाहिर उयो
चल्दा पाकिहाल्छ।
मम्मी, अनि हामी निमालाई बोलाउनु जानुपर्छ है। सोलर पनि मजाले चल्दैन।
ए के हुँदैछ?
कहाँ खायो अरे?
ए के भयो?
औला ठोक्ने गोटी खेलेको।
त्यस्तो एउटा ठोक्ने गोटी चाहिँ नखेलौँ है।
फर्स्ट टाइमै मैले हालिदिएको यार। ल।
सागसँग खाऊ हेर्नु।
मासु छैन, दाल छ,
बढी छैन।
मुसुरी दाल छ, अलिकति खानु आउ न।
ला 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 ला
ए कता ए ऊ ल्याउनु भनेको त बिर्सी गएछु नि।
ला मम्मी।
कुकरको बिर्को त्यो पिर्को खोल्नु हुँदैन पिर्को नानी खाने होइन त।
हजुर,
म पनि हातले खान्छु है, हातले नै खान्छु।
यो मेरो मम्मी। यस्तो चाहिँ प्याज चाहिँ नहाल्नु भएको हुनुहुन्छ।
हातले गरौँ न।
के खोइ
प्याज यो
प्याज होइन लसुन हौ,
लसुनको पत्ता हो, प्याज होइन।
नहालेको हुनुहुन्छ। मलाई मिठै लाग्दैन, मलाई मिठो हुँदैन।
किन नि चम्चीले खाने होला भने चम्चीले
केही हुँदैन त। ऊ पत्ता लसुनको पत्ता स्वास्थ्यलाई राम्रो हुन्छ नि, किन रोगहरू जान्छ हौ। अनि रातो छैन होला, सेतो खाने
पुग्छ।
बिहानको तरकारी त
हड्डी चुसी खाउनु ल।
यस्तो खानुहुन्न हौ। तर
बिरालो पनि कता जान्छ, भात खाने बेलै आउँदैन।
आज बिहानको यो चाहिँ गलाएको त्यो भएन चाहिँ त्यो दाइहरू आएको दिन चाहिँ नि अलिक बोडी कम भयो त्यहाँ।
बोडी कम।
त्यो पनि हो, आज भन्दैछ नि त।
सुत्ने काम।
हो, हामी आएको दिन खुसी रहेछ, हामी जाने दिन दुखी रहेछ।